इजरायलमा भएको चाहिँ अहिलेसम्म त्यहाँ हामीलाई चाहिँ अनुमान भएको 2000 चाहिँ G2G गएका छन्। उहाँहरूको चाहिँ सबै डेटा पनि छ, उहाँहरूलाई रेस्क्यु गर्न कुनै प्रब्लम पनि छैन, किन उहाँहरूले यहाँ 3 वर्ष लगातार पैसा तिर्नु भएको छ। त्यो भएपछि यहाँ यो सुरक्षा कोषबाट उहाँहरूको रेस्क्यु हुनसक्छ। त्यस्तै हामीलाई चाहिँ 2000 चाहिँ यो बिचमा हामीले रोक्यौँ, यो अर्न एन्ड लर्नमा गएकाहरूलाई रोक्नु पर्यो, यहाँ त्यहाँ लडाइँ भयो भनेर। धेरैजना चाहिँ इन्डियन पासपोर्ट लिएर पनि पुगेका छन्, त्यो फेक इन्डियन पासपोर्ट, त्यो असली होइन, नक्कली लिएर पुगेका छन्। अब उहाँहरूले पनि हामीलाई अपिल गर्नुभएको छ कि हामी चाहिँ आउन पाऊँ भनेर। हामीले चाहिँ फेरि अब होम मिनिस्ट्रीमा लेखेका छौँ, अब यस्तो परिस्थितिमा भएको नेपालीहरूलाई चाहिँ ट्राभल डकुमेन्ट इस्यु गर्नलाई हामीलाई चाहिँ स्वीकृति दिनु भनेर। तर अहिले चाहिँ त्यहाँ कस्तो परिस्थिति छ भने हाम्रो राजदूतहरू नै सबै बङ्करमा बसिरहनु भएको छ, त्यो अफिस सञ्चालन गर्ने परिस्थिति छैन। अलमोस्ट 1000जना अरू नेपालीहरू चाहिँ 400-500 इलिगल हुनुहुन्छ, उहाँहरू पनि ठ्याक्कै प्लेन गयो भने चाहिँ आउँछु भन्ने मर्ममा हुनुहुन्छ, किन जर्डनले चाहिँ ट्राभल डकुमेन्ट हामी अलाउ गर्दैनौँ भनेर भनिसकेको छ। सो इजिप्टबाट ल्याउन सकिन्छ कि भनेर हामी त्यो प्रयासमा पनि छौँ।